त्यसपछि पानीमा तपाईहरु रहनु भएको छ। हामीले जोसित जतिसुकै प्रश्न खोजे पनि, सोधे पनि, जसले जे भाषण गरे पनि मुलुक बनाउने कुरा गर्न सकेका छैनन् कसैले पनि। अहिले हाम्रो आज बिहानसम्म 27 खरब हाम्रो ऋण छ। हामीहरूले त्यो ऋणबाट मुक्त हुन मुलुक कसरी बनाउने भन्ने कुरा सोचेका छैनौँ। त्यसकारण सबैभन्दा पहिले यदि मुलुक बनाउने हो भने एउटा इच्छा शक्ति भएको नेताले पहिला यो संसद सङ्ख्या घटाउन पर्यो। 101 भन्दा संसद आवश्यक छैन। दोस्रो, प्रदेशमा 15-16 जना भन्दा संसद आवश्यक छैन। केन्द्रमा 10 जना मन्त्रीभन्दा आवश्यक छैन। प्रदेशमा 3टा मन्त्रीभन्दा आवश्यक छैन। र यो कर्मचारी तन्त्रलाई 60% घटाउन पर्यो। तब मात्रै के हुन्छ, पैसा बच्छ र त्यो पैसा विकासमा लैजानु पर्यो। स्थानीय तहमा बढी राजनीति भयो, केन्द्रमा सदनमा त राजनीति हुन्छ भने स्थानीय तह के होला? त्यसकारण स्थानीय तहलाई पार्टी लेस गराउनु पर्यो। तसर्थ रिफर्म गर्न पर्यो अब मुलुकलाई। त्यो रिफर्म गरिसकेपछि पर्फर्म देखाउन योग्य मान्छे छान्न पर्यो। तब हाम्रो समाजमा ट्रान्सफर्म हुन्छ र युवाहरू नेपाल बस्छन्। तपाईँहरूले दिएको संसार फ्रुटफुल हुन्छ, लागू हुन सक्छ। यो नगरिकन कसैले जे भाषण गरे पनि हुँदैन, जति भ्युवर बढाए पनि हुँदैन, तपाईँहरूले जति मुख सुकाउनुहुन्छ हामीले सुकाएको छौँ हुँदैन। यही कुरा तपाईँहरूलाई मैले राख्न चाहन्छु। धन्यवाद।